यहोशूको पुस्तक अध्याय 16। योसेफका छोराहरू एफ्राइमको भाग। योसेफका सन्तानको भाग यही हो। त्यसको सिमाना यरीहोको पूर्वतिरका पानी अर्थात् यरीहोका नजिकको यर्दनदेखि लिएर उकालो बाटो जाने उजाड स्थान भएर बेथेलको पहाडी देशसम्म पुगेको थियो। फेरि बेथेलदेखि लुजमा छिचलेर अरकीका सिमानाको अतारोतसम्म पुगेको थियो। तब त्यो पश्चिमतिर ओर्लेर यल्पेथीको सिमाना भई तल्लो बेत होरोनको किनार भएर गेजेरसम्म पुगेर समुद्रमा गएर टुङ्गिएको छ। यसरी मनश्शे र एफ्राइम योसेफका दुई सन्तानले आफ्नो अधिकार लिए। एफ्राइमका सन्तानको सिमाना तिनीहरूका वंश वंश अनुसार यही हो। तिनीहरूका भागको पूर्वतिरको सिमाना अतारोत अद्दारदेखि उपल्लो बेत होरोन भएर समुद्रसम्म थियो। त्यो सिमाना उत्तरतिरको मिम्ताक भएर पूर्वतिर फर्केर तानत सिलो पुगी यसको किनार किनार भएर यानोहसम्म छिचलेको छ। अनि त्यो यानोहदेखि अतारोत र नारासम्म झरेर यरीहो पुगी यर्दनमा निस्केको थियो। त्यो सिमाना तपुहबाट पश्चिमतिर लागेर कनाको खोल्सासम्म झरी समुद्रमा टुङ्गिएको थियो। एफ्राइमका कुलको अधिकार तिनीहरूका वंश वंश अनुसार यही हो। यसदेखि बाहेक मनश्शेका सन्तानको अधिकार मध्येबाट एफ्राइमका सन्तानका निम्ति छुट्याएर राखेका सबै सहरहरू र तिनका बस्तीहरू समेत थिए। तर तिनीहरूले गेजेरमा रहेका कनानीहरूलाई धपाएनन्। आजको दिनसम्म कनानीहरू एफ्राइमीहरूका बीचमा रहेका छन्, तर उनीहरू बेगारीमा काम गर्ने दासहरू भएका छन्। आमेन।